हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई आज पनि मेरो भ्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो भ्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ मेरो भ्लग हेरेर हजुरहरूले लाइक कमेन्ट गरिदिनुहुन्छ, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म थोरै बाहिर आएर भ्लग स्टार्ट गरेको छु, किनभने म चाहिँ आज साथीकोमा आएको छु। आज साउनको लास्ट सोमबार, त्यो भएको हुनाले हामी चाहिँ एउटा मन्दिर, शिवको मन्दिर जान लागेको छौँ। त्यो भएको हुनाले यहाँबाट भ्लग स्टार्ट गर्दैछु। हेरौँ है त हामी कहाँ मन्दिर जान्छौँ, कसरी जान्छौँ, को को जाँदैछौँ, सबै म हजुरहरूलाई देखाउने छु है त। Let's go. Finally हामी चाहिँ सबैजना मिलेर मन्दिर जाँदैछौँ है त।
हेलो हेलो सबैजनाले हेलो हेलो भन्नु।
ल सबैले हेलो भनिदिनु ल।
होइन, हामी चाहिँ मन्दिर जान लागेको होइन, यस्तो रमाइलो भइरहेको कि हामी कतिजना खाम?
हामी 1 2 3 4 5 जना।
पाँचजना, पाँचजना खाम हामी चाहिँ।
पाँचजना खोइ
यस्तो घाम चर्कोमा हेर्नु त गाइस, हामी कस्तो
यहाँ 5 जनामा हाम्रो एकजना चाहिँ कुर्ता सुरुवाल लाउने दिदी हुनुहुन्छ है।
जाँदैछौँ हामी चाहिँ वनस्थलीको शिव मन्दिरमा। घाम यति धेरै चर्केको छ, ओ my God, चस्मा लाएर हिँड्नु परेको छ। हिँड्दै हिँड्दै जाँदैछौँ हामीहरू चाहिँ सबजना मिलेर, सब आफ्नो आफ्नो पारामा आइराख्नु।
के गर्ने त नि, अनि के नलाइकन हिँड्ने त नि?
कस्तो लागिरह आज लास्ट सोमबार कस्तो लागिरह गाइस तपाईँहरूलाई आज अन्तिम सोमबार
कस्तो लागिरह भन मलाई त।
रमाइलो, एकदमै रमाइलो लागिरहेछ हामीलाई चाहिँ होइन, हामीलाई चाहिँ एकदमै रमाइलो लाग्छ कि एकदमै रमाइलो।
साउनको? ल भन्नुहोस् है सबैजना। हामी चाहिँ आज लास्ट सोमबार चाहिँ साडी लगाउने सबैजनाले भनेर राम्री राम्री भएर एकदम हामी नक्कली नक्कली पनि छौँ सबैजना होइन।
आज साउनको लास्ट सोमबार।
म त छैन है,
यो नक्कली चाहिँ खास होइन,
अनि हामी चाहिँ म है मेन नक्कली,
जाँदैछौँ हामी है त।
म है मेन नक्कली यहाँको। अनि हामी चाहिँ यसरी जाँदैछौँ है त।
कहाँ रे है वनस्थली होइन त?
हामी वनस्थली जाँदैछौँ।
म लेखिनँ
वनस्थलीको मन्दिर जाँदैछौँ हामी चाहिँ। ल यति घाम चर्कोमा हामी यसरी हिँड्दै हिँड्दै गइरहौँ।
फेरि हामी
सुषमा
हेरे सुषमा मोबाइलमा व्यस्त हुनुहुँदो रहेछ खालि। हामी चाहिँ
घाम चर्को छ, हामी चाहिँ सबैजना वनस्थली जाने भनेर आज लागिरहेछौँ। अब हामी करिब करिब 10-15 मिनटमा हामी फेरि वाकिङ हो है, पुरै वाकिङ हो हामी चाहिँ,
हेर्नु त गाइस, मेरो हालत कस्तो छ यहाँ।
हिँडेर
कहाँ बज्यो भनेर त यहाँ गीत हालेर
पुरै वाकिङ हो।
जाँदैछौँ, पुरै हिँडेर
अब 15 मिनटमा हामी वनस्थली मन्दिर पुग्छौँ।
कहाँ भयो के भयो दिदी, के भयो यो हेर्नु त दिदी।
त्यसपछि फेरि हजुरहरूलाई हामीले अपडेट गराइरहेको छौँ।
गराउँदै।
यताबाट भन्दा
हेलो,
सबैजना
यताबाट छोटो
जाँदैछौँ हामी चाहिँ चारजना प्लस म भएर पाँचजना भएर हामी चाहिँ जाँदैछौँ आज मन्दिर भोलेनाथको दर्शन गर्नलाई। हामी साडी लगाएर लास्ट मन्डे भएको भएर साडी लगाएर जाँदैछौँ हामी चाहिँ है त। मदर्स ब्याङ्क्वेटको बाटो हुँदै जाँदैछौँ हामी चाहिँ। मदर्स ब्याङ्क्वेट पनि छ यहाँ चाहिँ।
ओ दिदी, के अरे यहीँ बिहा गरे होइन त अनु दिदी त, के अरे अनु दिदी, अनुपा दिदीका हो कि म जस्तो थिएन र?
हो, को दुब्लो को पातलो भन्ने कुरा गर्दै हिँड्छौँ हामी चाहिँ। यहाँ दुईजना दुब्ला छौँ हामी,
म त चस्मा लगाएँ है गाइज, यहाँ कस्तो घामले पोलो
तिनजना चाहिँ मोटीहरू।
हामीलाई चाहिँ पातलो नहुने, हामी नि मोटी हो।
मोटी
हुनेवाला मोटी।
एक नम्बरमा मभन्दा नि पातली चाहिँ यहाँ छिनी, सानी पातली।
होइन फेरि उहाँ पनि पातलो हुनुहुन्छ। म
मभन्दा त तर तिमी नै पातली छौ।
अनि तपाईँको 55 केजी भन्नुहुन्छ, 55 केजी मान्छे क्या हुन्छ?
यस्तो गफ चल्दै हिँड्छ हामी। अनि तिमी कति?
तिमी कति? म 45।
म कति 60।
ए बा 60 हो त? ए आफू हामी चाहिँ आफ्नो वेटको कुरा गर्दै हिँड्छ हामी साथीहरू।
अनि देख्नुभयो
मन्दिर नपुगुन्जेल यसरी नै रमाइलो गर्दै जाने त हो नि होइन, के छ र?
यही त हो नि गाइज, अब घाम चर्को छ, बाटो काट्नु परेको छ जसरी पनि गाइज, अब यही त हो।
त्यही त हो नि। जेम्स स्कुल रहेछ है साथीहरू यहाँ चाहिँ।
यहाँ छोरा रहेछ,
क्या ए प्लस, ओहो सबैको ए प्लस आएको टाँसेको त के हो, राम्रो छ क्या है पढाइ यहाँ, सबैको ए प्लस आएर रहेछ स्टुडेन्टहरूको।
यहाँ पानीको छोरा रहेछ।
माथि कस्तो राम्रो भ्यू आएको यार। सरर हिँडेर जाँदैछौँ हामी चाहिँ मन्दिर कति बेला पुग्ने हो अझै। सरस्वती बोर्डिङ स्कुल बालाजु काठमाडौँ रहेछ यहाँ चाहिँ। पावर हाउस पनि छ यहाँ चाहिँ। यस्तो चाहिँ वनस्थली हो है साथीहरू। म चाहिँ आज वनस्थलीतिर छु, त्यो भएको हुनाले आज यहाँ साथीकोमा आएको थिएँ। यहाँबाट हामी चाहिँ जाँदैछौँ पाँचजना मन्दिरतिर जाँदैछौँ। यहाँ चाहिँ एउटा स्कुल पनि रहेछ। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ वनस्थलीको मन्दिरमा। यहाँ चाहिँ पुरै यस्तो थुपारेको रहेछ, सायद बनाउनलाई होला, बन्दै पनि छ जस्तो यो मन्दिर। हेरौँ अब भित्र के कस्तो हुन्छ है त। हामी चाहिँ किन्दैछौँ यहाँ पूजाको सामान, भाउजूले किन्दै हुनुहुन्छ यहाँ पूजा सामान किन्दैछौँ हामी चाहिँ। यता नि रहेछ आमाकोमा। अब म भित्र गएर देखाउने छु है त।
वनस्थली चोकैमा रहेछ क्या यो मन्दिर चाहिँ। यहाँ हुनुहुँदो रहेछ गौतम बुद्ध, यहाँ हुनुहुन्छ हनुमान, मा सरस्वती, भोलेनाथ, आरती। राम्रो रहेछ मन्दिर। ल हामी चाहिँ फाइनल्ली पूजा गरेर नि सक्यौँ। पूजा गरेर पनि हामीले चाहिँ सकाइसक्यौँ। म बजाउँछु अब घन्टी। जय शम्भो। फाइनल्ली हामीले चाहिँ पूजा सकाएर पनि आइसकेका छौँ। मेरो साथीहरू हुनुहुन्छ, हामी ग्रुप साथी 1 2 4 5 जना हामी।
र हामी चाहिँ अब पूजा सक्यौँ, अब हामी आफ्नो घरमा जान्छौँ। मेरो चाहिँ नाम पनि पूजा, गर्ने पनि पूजा। Bye bye.
ल अब हामी चाहिँ ल बाई। अब हामी चाहिँ जाँदैछौँ घर। म यताबाटै घर जान्छु, उनीहरू उताबाटै घर जानुहुन्छ अब है त। बालाजुको भाटभटेनी रहेछ। म चाहिँ गएँ अब। फाइनल्ली म चाहिँ पूजा सकाएर पनि साथीहरूसँग छुटेर घर फर्किँदैछु। उनीहरू उताबाट गए, म एक्लै यता आउँदैछु। फाइनल्ली म चाहिँ मन्दिरबाट आएर नि बाबुहरू लिएर पनि घर आइसकेँ। बाबुहरू लिएर अब म चाहिँ घर जाँदैछु है त। मैले चाहिँ यहाँ किन्दैछु स्याउ र केरा। म चाहिँ यहाँ स्याउ र केरा किनेर अब जाँदैछु घर। फाइनल्ली हामी चाहिँ आज भोलेनाथको दर्शन गरेर पनि घर आइसक्यौँ। आज चाहिँ हामी वनस्थली नजिकैको वनस्थली चोकमा रहेको भोलेनाथको मन्दिरमा गएर आएको थियौँ। सबै साथीहरू मिलेर आज चाहिँ हामी लास्ट मन्डे भएर सबैजना साडी लगाएर गएर आएको थियौँ, गएका थियौँ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, के कस्तो लाग्यो प्लिज लाइक गरिदिनु, कमेन्ट गरिदिनु, साथसाथै नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भोलि फेरि नयाँ भ्लग नयाँ ठाउँको साथ आउने नै छु। त्यतिन्जेलसम्मको लागि मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Bye bye all, love you. खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, love you all.